हामी चाहिँ तपाईँहरूको गाउँमा एउटा होमस्टे भनेर चाहिँ के हो, कसरी गर्ने भन्ने सन्दर्भमा उहाँले सैद्धान्तिक रूपमा पढाउनु भयो। हिजो तपाईँहरूलाई सबै ब्रिफिङ गर्नुभएको छ। मैले चाहिँ पाककला भनिन्छ भान्सेको जिम्मेवारी लिएर आएको छु। तपाईँहरूसँग कति सहकार्य गर्न सक्छु होइन, गरौँला। अनि मेरो चाहिँ नाम ताराबहादुर रायमाझी, घर भोजपुर, बसाइ काठमाडौँ होइन। यहाँ सरहरूसँग जोडिरहेको छु तपाईँहरूसँग र तपाईँहरूको स्थानीय स्तरमा के के उत्पादन हुन्छ, के हुन्छ भनेर हामीले बजारबाट केही पनि नलिकन आएको छौँ। र हामीले जुन सोचेर समयहरू बताएको छौँ त्यो समयको बावजुद भन्दा नि तपाईँहरूको यहाँको सङ्कलन गर्नुपर्ने बावजुदका कारणले अलिकति ढिलो भयो। यसमा हामी क्षमा चाहँदै म तपाईँहरूलाई सुरुवात सबैभन्दा पहिले मसलाबाट सुरुवात गर्छु होइन। र यो मसला छ जुन है, मसलालाई नै सिनामन स्टिक भनिन्छ। यो चाहिँ हेल्थको लागि अत्यन्तै राम्रो चिज। तपाईँले तातो पानीमा हालेर पनि खान सक्नुहुन्छ, चियामा पनि हालेर सक्नुहुन्छ, कुनै स्विट खानाहरू बनाउनु पर्यो भने त्यसमा पनि हाल्न सकिन्छ। र यसलाई बनाउने, प्रशोधित गर्ने, नयाँ तरिकामा जाने, हामीसँग त ओरिजिनल जे छ नि त्योबाट बोक्रा मात्रै निकाल्यौँ भने चाहिँ रियाल आउँछ, कुटो भने रियाल आउँछ। रियाल नआओस् भन्नको लागि चिनीको पातलो चास्नी बनाएर यसलाई सुकाएर त्यो चास्नीमा स्वाट्ट हाल्ने अनि पकाएर फुत्त निकालेर सुकाइदिएपछि एकछिन पकाउने, धेरै बेर पनि होइन, सर्लक्क सुकाइदिएपछि त्यो सुक्छ। त्यही सुकेको डन्ठी चाहिँ हामीहरूले कुटेर खाने सिनामन स्टिक भन्छ
सिनकौली, सिनकौलीको बोक्रा।
सिन्कौलीको डन्ठीलाई। बुझ्नुभयो? यो यसको यति नै हो मैले यो राख्नको कारण होइन। बुझ्नुभयो? यसलाई कसरी बनाउनु पर्छ? तपाईँलाई कतै खोकी लाग्यो भने पनि यो खायो भने बेस हुन्छ, ज्वरो आयो भने पनि यो खायो भने बेस हुन्छ होइन।
चिसो लागेको
यसको धेरै कुराहरू छ, तर यसैको कुनै चिज खाँदा तपाईँको टाउकोभरि जुम्रा पर्छ है। यसैको केही चिज खाँदा जरा छ नि, जरा चाहिँ हामीले खनेर अनि यसो गरेर खान्छौँ नि त, अनि नयाँ लुगा लगायो भोलिपल्ट त यत्रो यत्रो ढाडे जुम्रा परिरहेको हुन्छ कपडामा है।
जुम्रा चाहियो भने चाहिँ सजिलो रहेछ।
त्यसबाट फेरि त्यो चाहिँ एकदम हाई प्रोटिन, त्यसमा त्यो पसिना फाल्ने बढी तत्त्व भएको हुनाले हाम्रो शरीरको नुनिलोपनलाई धेरै बाहिर निकालिदिन्छ र बाहिर निकालेपछि त्यो हाम्रो कपडामा टच हुन्छ। कपडामा टच हुने बित्तिकै अनि हामीहरूलाई हाम्रो शरीरको मैलाबाट उत्पादन हुने भनेको जुम्रा जुम्रामा परिणत गरिदिन्छ, लिखा जुम्रामा।
ए
यो यसको यति राम्रो चिज हो, हामी खान जान्दैन, हामी खाँदैनौँ।
भनेपछि त्यो गर्मी चिज, गर्मी चिज
र यसलाई मैले सकेँ होइन। र यहाँ हामीहरूले यसरी रेडी गरेर बनाएर बस्नेलाई चाहिँ के भन्छ भने फ्रेन्चमा मिजाप्ला, इङ्ग्लिसमा प्रिपेरेसन, हाम्रो नेपालीमा के भने हामीहरूले चाहिँ तयार गरिएको, कुनै पनि खाना बनाउनलाई तयार गरिएको होइन त भनिन्छ। अनि त्यो यहाँ अदुवा र लसुन छ। सकेसम्म तपाईँहरूले अदुवा र लसुन छुट्टा छुट्टै गर्नुहोस्, होइन एकै ठाउँमा गर्नुपर्छ भने नि 70% चाहिँ लसुन, 30% अदुवा। अदुवामा तितोपन बढी हुन्छ होइन, भने कन्स्टिपेसनको समस्या हुन्छ यसमा हाई प्रोटिनहरू भएको कारणले। त्यो घाउ यो नभई पनि हुँदैन, हुँदा र धेरै खाँदा पनि यसको असर छ।
बाख्राको लागि।
र यसमा एकैचोटि पिस्नु होला, मान्छे आउँछ नि घ्यास घ्यास गर्नु भने तपाईँहरू काम गर्न सक्नुहुन्न। अहिले घरमा परिवारमा चाहिँ बिहान एउटा बुढी आमा बस्ने हो, बिहान 7 बजी मेलामा जान्छन्, 9-10 बजे भात खाने भनेपछि उहाँले बिस्तारै एक तरिकाले पकाउनुहुन्छ। तर तपाईँ बिहान चाहिँ एउटा रेस्टुरेन्ट खोलेर बस्नुभयो, 20 देखि 30 जना मान्छे एकैचोटि खाना आयो भने कसरी भ्याउनुहुन्छ? त्यसलाई त 3 घन्टा लाएर त भएन। हामीले 20 देखि 25 मिनटमा सबैलाई खाना दिनुपर्ने हुन्छ। त्यो समयमा हामीहरूले यसरी प्रिपेरेसन गरेनौँ भने हामी खाना दिन सक्दैनौँ होइन। लसुन यसरी केलाएर यसरी पिस्ने, हामीले यसरी टिङ्गुर पिसेर राखेका छौँ होइन। अनि खोर्सानी, तपाईँहरूले सुकेको खोर्सानीको धुलो आफूले पिसेर राख्नुहुन्छ, चलाउनु होला। होइन भने तपाईँले सुकेकै खोर्सानी ल्याएर यसरी भिजाएर तपाईँलाई 2 दिनसम्म चल्छ।
यसलाई पकाउनु नि परेन। कसैलाई पिरो खानु मन लाग्यो यही चट्ट अलिकति दियो होइन। अनि हट गार्लिक सस भन्छ, लसुन राखेर पकाइदियो। जिन्जर सस भन्छ, अदुवा राखेर पकाइदियो होइन।
हजुर
अनि स्विट एन्ड सावर भन्छ, अमिलो र चिनी राखेर पकाइदियो। खोर्सानीको भेराइटी ससहरू थुप्रै बनाउन सक्नुहुन्छ यहाँबाट।
हजुर
तर सुकेको खोर्सानी तपाईँहरू तलबाट पकेट किनेर ल्याउनुहुन्छ भने लगभग लगभग 30 देखि 35% तपाईँहरू काठको धुलो हुन्छ, धानको भुसको ढुटो हुन्छ, अनि खोर्सानीको धुलो हुन्छ।
हजुर
त्यसले खायो भने तपाईँहरू भोलिपल्ट बिहान टोइलेट जाँदाखेरि त्यो धुलोको असरले टोइलेट जाँदा दिशा बस्नु नसकेर दिशा दुवार दुखेर पोलेर गर्छ होइन।
हजुर सर।
त्यस कारणले खोर्सानी जति छ तपाईँहरूले मिक्सचर तपाईँहरूकोमा नेसेसरी छ, नभए एउटा खल बनाउनु, सबैभन्दा ठुलो काठको खल बनाउनु, जुन तपाईँहरूको पुर्खाहरूले पनि चलाएको हो।
हजुर चलाउनु भयो।
ओखली खल भनिन्छ नि त, त्यो काठको बनाएर त्यसमा कुट्नु भयो भने पनि भयङ्कर राम्रो हुन्छ।
हजुर
राम्रो।
अकबरे खोर्सानी, हाम्रो यहीँको खोर्सानी, पाकेको खोर्सानी होइन, हरियो खोर्सानी पनि त्यसरी गर्ने।
हजुर सर।
अदुवा लसुन यसरी कुटेर यस्तै मिसिनो बनाइराख्नु परेन नि, तर बिहान एक बटुका बनाउनुहोस्। दिनभरि मेरो कति जान्छ भनेर त्यो अन्दाज गरेपछि ठ्याक्क बनाएपछि बिहानदेखि बेलुकासम्म हुन्छ। तपाईँलाई छिटो पनि भयो, थोरैले धेरैलाई पनि पुर्याइयो होइन। कुचु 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 गर्नुभयो भने त 1 किलो अदुवा लसुन त तपाईँ 10 जनालाई सक्नुहुन्छ, तर 1 किलोले हामीले 40-45 जनालाई पुर्याइदिन्छौँ कस्टिङको हिसाबले।
हजुर
त्यो भयो। अब यो तपाईँहरूको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो, तपाईँले एकैचोटि बनाउनु होला, 1 महिना 2 महिना 3 महिनालाई।
हजुर
कुनै पनि पकेटमा त्यो मिट मसला, गरम मसला भनेर ल्याइन्छ नि, त्यो ठ्याप्पै नचलाउनु होला। त्यहाँ पनि अघि मैले भने जस्तै आधी काठको धुलोहरू हालिएको हुन्छ। अब यसलाई चाहिँ के गर्नुहोस् भने जिरा लिएर आउनुहोस् 1 किलो, धनियाँ लिएर आउनुहोस् 1 किलो, त्यसलाई मजाले पखाल्नुहोस्।
हजुर
र हामीले जसरी अब तपाईँहरूलाई सबैलाई थाहा छ, धानको चामलको कनिका खानु पऱ्यो भने ढुङ्गा छान्ने भन्ने छान्ने चलन छ नि त, त्यसरी छानिदिनुहोस्। त्यो यसरी मोल्दा मोल्दा यहाँको माटो यो पानी कालो हुन्छ र भएको ढुङ्गाहरू चाहिँ तल बस्छ, धोएर अनि सर्र सुकाइदिनुहोस्। अनि यसमा तपाईँहरूले टिप्नुहोस् है, यो चाहिँ 1 किलो जिरा,
त्यो चाहिँ लेख्नु
1 किलो धनियाँ, 1 किलो धनियाँ, 1 पिस 2 पिस जाइदाना। के भन्नुहुन्छ जाइदाना, जाइफल के भन्नुहुन्छ?
जायफल।
जाइदानी।
हजुर
जाइदाना। 10-12वटा पात सिङ्कौलीको पत्ता, 5-7वटा सिङ्कौलीको डन्ठी,
5-7वटा छ।
5-7वटा
डाला
बोक्रा होला,
बोक्रा, डाक्ला बोक्रा, बोक्रा बोक्रा होइन, सुकेको खोर्सानी।
सिन्कौली बोक्रा।
यो चाहिँ तपाईँहरूको कति पिरो छ यसलाई याद गर्नु होला। ए यो धेरै पिरो हुन्छ नि त, धेरै पिरो छ भने कम गर्नुहोस्, कम पिरो छ भने अलिकति बढी हाल्न सक्नुहुन्छ।
हजुर।
50 ग्राम, 20 देखि 50 ग्राम। मरिच 100 ग्राम,
मरिच 100 ग्राम,
हजुर, 100 ग्राम, हजुर, दुईवटा मिक्स गरेको।
दुइटै मिक्स भएको।
ज्वानो 100 ग्राम
जुवानो सय ग्राम।
मिक्स गर्ने होइन, मिक्स गरेर यसलाई चाहिँ तताउने, एउटा भाँडामा तताउने, पटक्क नपड्काउने क्या, तातो गर्ने, हल्का तातो गर्ने।
हजुर। हल्का हल्का।
अनि निकालेर मिक्सरमा मजाले पिस्नुहोस्, पिसेर एउटा बट्टामा राख्नुहोस्। तपाईँहरूको खाना बनाउँदा गरम मसला जुन भनिन्छ, हाम्रो साधारण मसला जुन भनिन्छ नि, त्यो भन्दा फरक स्वादको यो हुन्छ र यो अत्यन्तै राम्रो पनि हुन्छ।
ए भनेपछि त्यो बाहिरको हामीले मिट मसलाहरू आदि इत्यादि त्यो दुनियाँ सब्जी मसला।
त्यो मिट मसलाहरू के पनि चलाउनु पर्दैन।
अनि खोर्सानी छ, खोर्सानी पिसेर ल्याउनु हो भने खुल्ला नराख्नु होला। खोर्सानी पिसेर ल्याइसकेपछि च्याप्प बान्नुहोस्, बाँधेर अझ बाहिरबाट बाक्लो कपडाले छोपेर ट्याक्क 15 दिन जति राखेर खोल्नु भने एकदम लाल हुन्छ। पहिला पिसेको फुस्रो फ्यासक्क परेको हुन्छ नि, त्यसरी बाँधिदिनु भने त्यो खोर्सानी चाहिँ हेरिरहँ खाइरहँ किसिमको एकदम लाल भएर बस्छ, कलर पनि आउँछ।
सुकेको कि
सुकेको खोर्सानी पिसेर, यही खोर्सानी चाहिँ सुकेको पिस्नुभयो, पाउडर भन्दै फ्यास्स परेको देख्छ नि, यसैलाई चाहिँ प्लास्टिकमा हाल्नुहोस्। अनि अर्को प्लास्टिक अझ छ भने अर्को धोक्रोमा हालेर टुइँ बाँधेर चाहिँ 10-15 दिन राख्दै अनि ठ्याक्क खोल्नुहोस्, अनि यस्तो बट्टामा हालिदिनुहोस्, रातो कलरको हुन्छ होइन।
हावा छिर्नु दिनु भएन।
अब यो भयो होइन, यो चाहिँ हामीले किनभने हतार हतार गरेको कारणले यो चाहिँ सबै उठाएर यहाँ हाल्नुहोस्।
यो कराईको कालो लागै भएन,
यहाँ हामी काम पनि गर्दै गर्दा पाक्दैन
सबै हातै यस्तो भयो।
पर्ने पर्ने। यो चाहिँ बसाइदिउँ न, त्यहाँ ठाउँ खाली भएन तपाईँहरूलाई, त्यो पनि काटिहाल्नुहोस् न पाल्नु खोज्नु, जस्तो काटे पनि हुन्छ कि चलक चुलुक पातलो पातलो।
च्याप्पा च्याप्पा पार्दै गर्नुहुन्छ, आवाज चाहिँ आउँछ अनि भिडियोमा र अनि त्यो उसको पनि देखाउनु, चर्पुङको पनि। मसला पिसेको छैन।
पिसेको छैन अहिले
ए यो उसमा।
नर्मल दाल भात तरकारी खान्छ।